सम्पूर्ण साथीहरूमा नमस्कार। एक्सप्लोरिङ नेपाल वानबाट स्वागत गर्न चाहन्छु। आज म तपाईहरूलाई चितवन जिल्ला र नवलपुर जिल्ला अनि बागमती प्रदेश र गण्डकी प्रदेश जोड्ने नारायणी नदीमा बन्ने नयाँ पुल नारायणी आइकोनिक सिग्नेचर ब्रिजको नयाँ एपिसोड लिएर आएको छु। भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब अनि सेयर गर्न पनि नभुल्नुहोला। 2038 सालमा निर्माण भएको पुरानो पुल 44 वर्ष पुरा गर्दै गर्दा यसको समय अवधि पनि सकिन लागेको छ र सरकारले नयाँ पुल बनाउने परियोजना अन्तर्गत चिनिया विशेषज्ञ टिमले बनाएको नक्साअनुसारको आइकोनिक सिग्नेचर ब्रिजको निर्माण कार्य सुरु भएको छ। ठेक्का पाएको टुन्डी कन्स्ट्रक्सन कम्पनीले 1 अरब 68 करोड लागतमा 36 महिनामा कार्य सम्पन्न गर्ने गरी यो परियोजना पुसबाट सुरु गरेको छ। केवल स्टेट विधि र वारी र पारी दुई दुईवटा टावरमा निर्माण गरिने पुल 420 मिटर लम्बाइ अनि 12 मिटर चौडाइमा
अब सानी यो क्रेन लामो विशाल क्रेन छ यो।
2 लेन र फुटपाथ रहनेछ। अहिले पुलको पाइल फाउन्डेसनको कार्य सुरु अघि बार वहन क्षमताको लागि माटो परीक्षण कार्य भइरहेको छ, जसमा ठुला मेसिनबाट ड्रिल गरी राउन्ड मेटल केजलाई जोडेर जमिनमुनि राख्ने कार्य भइरहेको छ। चितवन जिल्ला र नवलपुर जिल्ला जोड्ने जो नारायणी नदीमा बन्दै गरेको आइकोनिक सिग्नेचर ब्रिजको निर्माण स्थलमा रहेको छु र यहाँ अहिले निर्माण कार्य थालनी भएको लगभग एक हप्ता जति भइसकेको छ र यहाँनिर चाहिँ अहिले चाहिँ विशेष गरिकन यो जुन पाइलपको काम भन्दा पनि अगाडि यसको सोइल टेस्ट, यसको माटो परीक्षणको लागि गरिने प्रक्रियाहरूको कार्यहरू अहिले भइरहेको अवस्था हो। र अहिले जुन 45 मिटर जति यसको जमिनको सतहबाट तल यसको माटोको परीक्षणको लागि जुन एउटा यो कर्भ अर्थात् राउन्ड केज, मेटल केजलाई चाहिँ तल ड्रिलिङ गरेर तल राखिएको छ। अहिले चाहिँ चुरी लगाउँदै गरेको अवस्था हो र तल उक्त चाहिँ ड्रिलिङ गरेको माटोले चाहिँ कति क्षमतासम्मको भार वहन गर्न सक्छ भन्ने कुराको परीक्षण अहिले गरिएको अवस्था हो। र आज यहाँ निर्माण स्थलमा काम हुँदै गरेको तपाईँलाई भिडियो राख्दैछु। जुन चाहिँ अहिले चाहिँ केही भाग चाहिँ ड्रिल गरिएको स्थानमा चाहिँ अब मेटल केजको चाहिँ राउन्ड चाहिँ जोडिएको चाहिँ तल राखिसकिएको छ भने केहीलाई चाहिँ फेरि जोड्नको लागि तयारी अवस्थामा चाहिँ क्रेनबाट उचालिएको अवस्था हो। अहिले चाहिँ त्यो राउन्ड केजमा चुरी थप्ने काम भइरहेको छ, जुन जोइनिङ गर्ने पोइन्ट पनि हो। र अहिले चाहिँ क्रेनले उचालिरहेको चाहिँ जुन राउन्ड केज छ, मेटल केज, त्यसलाई चाहिँ अब त्यो तल राखिसकिएको चाहिँ अब बिचमा चाहिँ त्यसलाई जोड्नको लागि तयारी गरिएको अवस्था हो। र तल चाहिँ काम गर्ने कामदारहरू हामी प्रशस्त देख्छौँ। अब यसरी कामको चरणहरू को कामहरू भइरहेको छ। जुन नेपालको चाहिँ एउटा आइकोनिक ब्रिज भनेर भनिन्छ, यो एउटा नयाँ डिजाइनको चाहिँ जुन एउटा चिनिया विशेषज्ञ टिमले तयार पारिएको यो आइकोनिक ब्रिजको डिजाइन तयार भए पश्चात नेपालको योमा चाहिँ यो टुन्डी कन्स्ट्रक्सन कम्पनीले चाहिँ यसको नेपाल सरकारसँग सम्झौता गरेर यो निर्माण कार्य मङ्सिरदेखि सुरुवात भएको हो। र चाहिँ अब यसको निर्माणको चाहिँ चरणहरूको कामहरू भइराखेको छ र केही कामहरू त गैंडाकोट पारिपट्टि साइट निर्माण गरी यसको चाहिँ अरू अन्य कामहरू पनि काम भइरहेको अवस्था छ। देखाइएको भाग चाहिँ यसको फाउन्डेसन टावर पिलर दुईवटा बन्ने स्थल हो यो। अब यो माटो परीक्षणको कामको लागि हो यो। यसको भार वहन क्षमता ओसिल प्रविधिबाट यसको चाहिँ काम हुँदैछ र यो चाहिँ यसको भार वहन क्षमताको काम चाहिँ अब सकिए पछाडि पश्चात त्यसपछि यो फाउन्डेसनको काम सुरु हुन्छ भन्ने भनाइ छ। पुरानो पुल हो यो, लगभग 2038 सालमा निर्माण भएको यो पुल चाहिँ अहिले 44 वर्ष पुरानो भइसकेको अवस्था हो र यसको आयु पनि लगभग लगभग सकिसकेको अवस्था र पुरानो र जीर्ण भइसकेको हुनाले पनि यो नयाँ पुलको निर्माणको कार्य अहिले थालनी गरिएको र विशेष गरिकन सवारीको चाप अनि ठुला ठुला भार वहन भएका चाहिँ सवारी गाडीहरू चाहिँ चापले गर्दाखेरि अब यो पुरानो पुलमा सवारी यातायात गरिरहनु पनि जोखिम रहेको हुनाले पनि यो नयाँ कार्य अहिले सुरुवात भइरहेको छ। करिब 1 अरब 68 करोड लागतमा बन्ने यो आइकोनिक सिग्नेचर ब्रिज 36 महिनामा निर्माण सम्पन्न गर्ने गरी सम्झौता भएको छ। लगभग यो मङ्सिरबाट सुरु भएको हो। अब पुस माघ फागुन सुरु भइसक्यो। अब यसको कार्य अब यतिसम्म काम भएको छ। अब द्रुत रूपबाट काम नगरिकन सम्भव छैन, अब किनभने वारीपट्टि र पारिपट्टिको पोल टावर पोल चाहिँ निर्माण गर्न सक्यो भने मात्र यो अब जुन कि बर्खा लाग्नुभन्दा अगावै यो कार्य गर्न सम्भव देखिन्छ। अब सानी अब यो क्रेन हामी देख्छौँ, लामो विशाल क्रेन छ यो र यो क्रेनले चाहिँ जति लामो चाहिँ अब यो पुलको निर्माण सामग्री जस्तो राउन्ड केजलाई उचालेर लिफ्टिङ गरेर अब यो ड्रिलमा राख्नको लागि यस्ता मेसिनले चाहिँ सहज बनाउने गर्छ। यो पुल निर्माणको लागि यो यस्ता मेसिनहरू अहिले हामी देख्छौँ, यो आधुनिक मेसिनहरू हामी देख्छौँ। यो पुल बनाएको हेर्न आउनेहरू दिनौँ जसो धेरै नै हुनुहुन्छ। यहाँ यति धेरै अब मानिसहरू अब पुलमा बसेर यो पुल बनाएको हेर्न आउनेहरू कति हुन्छ कति, अब यतापट्टि अघि धेरै हुनुहुन्थ्यो अझै। जति पनि मोटरसाइकलमा आउने पनि एकचोटि रोकिएर नहेरेको हामी देखिँदैन, किनभने यहाँ नै पुल बन्दैछ भनेको कतिलाई थाहा छ कतिलाई थाहा छैन। थाहा हुनेहरू नजिक नजिकहरू यहाँ आएर दिनौँ जसो हेर्नुहुन्छ। कति हल्लिएको यार। हो र? हो र? दर्शक तपाईँलाई आजको भिडियो सामग्री कस्तो लाग्यो प्रतिक्रिया दिनुहोला। मन पर्यो भने लाइक, कमेन्ट, सब्सक्राइब, सेयर गर्न पनि नभुल्नुहोला। तपाईँलाई यस्तै ताजा भिडियो सामग्री नारायणी सिग्नेचर ब्रिजको अर्को एपिसोडमा राख्नेछु। मेरो भिडियोलाई हेर्दै गर्नुहोला, मेरो च्यानल हेर्दै गर्नुहोला। तबसम्मको लागि चाहन्छु। अर्को एपिसोडमा भेट्ने छु।